हेलो, नमस्ते सबैजनामा। म अनुको तर्फबाट अनि चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन, साथै सेवा नमस्ते, सैमुना हौवा सबैजनामा। आज चाहिँ म गुड ट्युसडे भनौँ न, आज म मुला काट्न गइरहेको छु। अनि हेर्न सक्नुहुन्छ, अनि यहाँ आज अचारको लागि चाहिँ मुला अचारको लागि अचार हाल्नको लागि चाहिँ मुला काट्नको लागि गइरहेको छु। आज मेरो कतै जाने काम थिएन क्या, जस्ट म जहाँ जान्थेँ त्यहाँ पनि आज अफ डे छ। अनि त्यहाँ चाहिँ अब आज त्यस्तै कारण भएकोले अफ डे भयो, त्यही भएर भोलिबाट मात्रै कन्टिन्यू जानुपर्ने हुन्छ। आज त्यही भएर घरमै छु। अनि आज यी मुलाको अचार बनाउँदैछु। अनि आज म के के गर्छु हजुरहरूलाई पक्कै सेयर गर्नेछु।
एक महिना भयो।
एक महिना त्राहरूलाई बढी भइसक्यो नि, वास्ता नगरेर हो क्या।
कसैजना पाएको छ कि अनि।
सब्सक्राइबर नै बढेन, के भन्छ भिडियो लगाइएन नि त, वास्ता गरिएन खासै, त्यही भएर।
रौता गाउँ नाका गाडी पुसेन?
हँ?
रौता।
रौता गाउँ?
हजुर।
त्यो रौता गाउँ।
रौता पुसेन गाडी इम गाउँ नाका।
खाटै होला। ए कसै थाहा भएन त्यो त, किन?
मिप्साको थियो अनि भिडियो पाउला।
है गाइस हो, आज चाहिँ हामीले मुला काटिराखेको छौँ अचार बनाउनका लागि। अनि आज मुला काटेर अचार बनाउनु भनेको भूकम्प बिहान बिहानै आएर, अब भूकम्पले अचार पनि खानु दिने हो कि नदिने हो, टेन्सन छ जिन्दगी, यस्तै छ जिन्दगी। चल्नु त चलेकै छ जिन्दगी, तर भूकम्पले गर्दाखेरि गाह्रो बनाउला जस्तो छ। हाम्रो बोजू यता सुत्दै हुनुहुन्छ, हाम्रो बोजू चाहिँ अनि हाम्रो कुकुर यता हुनुहुन्छ। मेरो भाइ यता क्यामराम्यान।
फुपू आउँदा।
के को लागि सुकाउनुलाई मुला? ऊ त्यो प्लास्टिक ल्याएको छु नि, ल्याउनु त। ऊ त्यो प्लास्टिक ल्याएको छु, ल्याउनु त, त्यो भए हुन्छ होला। आसिमका आएको त्यसरी त्यसमा नि हुन्छ होला, हुँदैन है।
तर यो ओछ्याउनु, यो ओछ्यायो भने सबलाई कस्तो चाहिन्छ।
कति दिन पो लाग्ने हो सुक्नलाई त?
हाम्रो मेम्बरहरू हेर्नु।
यता चाहिँ फर्किनु, उँभो हेर्नु,
कति साह्रो घाम चलेको।
उँभो हेर्नु, उँभो।
कुकु यता हेर्नु त,
ककु उता हेर्नु रे ऊ।
यता हेर्नु कुकु।
यता आउनु
कपाल कोर्नु हुँदैन नि।
ए कपाल कोर्नु हुँदैन,
नाचेर बस्छ।
नाचेर बस्छ।
तिम्रो परेली रोजेको बेला मैले आफ्नो बुझेको छु।
यहाँ तेल त्यसै लगाइदिनु। अलिकति यता आउनु, अलिकति उँधो आउनु, यता।
हल्का गायक पनि बनिदिएको अवस्था। क्यामराम्यान भाइ के छ खबर थाहा भन्नु?
ए ठिक छ। हाम्रो दिदीको स्विट मेलोडी होइन, सिङ्गिङ सुनेर होइन एकदम राम्रो लागिरहेको छ, मिठो होइन, कस्तो हुन्छ भने अब कम्फर्टेबल फिल भइरहेछ।
च्यानललाई सब्सक्राइब गरिदिनु होला। बदनाम भएँ म तिम्रै कारणले,
वाह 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 वाह
बर्बाद भएँ म
वाह वाह वाह, यस्तो सिङ्गर भएपछि के भन्नु खोइ म, कसरी बयान गरौँ म हाम्रो दिदी सिङ्गरको सिङ्गिङ स्टाइललाई।
धोकेबाज, पागल हुँदैछु म तिम्रै कारण।
खुट्टालाई देखेन त घामले। अलिकति उँधो जानु।
यो अचार बनाउनलाई बनाएको गाइज। हाम्रो बोजूले चाहिँ ठुलो भयो रे, बोजूले फेरि काट्दै हुनुहुन्छ।
कैदा हुन्छ यो त अचार।
अचार चाहिँ काइदा हुन्छ है बगे, काइदा।
कैदा हुन्छ।
बिचरा काट्दै हुनुहुन्छ। कति वर्षमा चक्कु चलाउनु भएको होला, अहिले हात काट्यो भने चाहिँ मलाई नातिले फेरि लखेट्नुहुन्छ।
जेठाले त केही भन्नु गर्नु दिँदैन त बोजूलाई।
अहिले बागमती खोला कट्ने गरी लखेट्नुहुन्छ अहिले बोजूलाई त्यो चोट पऱ्यो भने।
घरि घाम लाग्छ, घरि लाग्दैन। यो त कहिले सुक्छ हौ यस्तो तरिकाले त? पानी मात्रै सोसिए पनि हुन्थ्यो नि हौ। अचार खानु पनि गाह्रो छ।
होइन, सवा भइसक्यो।
तपाईँको ब्रेक सकियो?
सकिसक्यो। एकछिन भए पनि बस।
बोजूले भन्नुभएको मैले बनाएको ठुलो भयो अरे, गाह्रो छ मलाई, भएन अरे मैले बनाएको चाहिँ। ए बोजू आफैले फेरि गर्दै हुनुहुन्छ। घाम पनि घरि लाग्छ, घरि लाग्दैन, के हो के हो, गाह्रो छ। हेलो एभ्रिवान, जाडो धेरै छ आज चाहिँ, घाम खासै लागेन। अनि त्यही भएर ज्याकेट लगाएर हामी चाहिँ तरकारी किन्न हिँडेको। अनि अब तरकारी किनेर ल्याउनु पर्ने छ, रात पनि पर्नु पर्नु लागिसक्यो। अहिलेको छोटो दिन हो, अनि त्यही भएर आज चाहिँ अब लगभग 5 बज्नु लागिसक्यो। अनि भाइ बहिनीहरू, भाइ र बहिनी अनि म अनि तरकारी लिन अनि हिँडेको। अनि बिहान चाहिँ अब त्यही हो, अब घाम लागेन, त्यो मुला काटियो, सुकाउनुको लागि काटेको अचारको लागि, त्यो पनि भएन, घाम नलागेर होला। अब खै कहिलेसम्ममा हुन्छ थाहा छैन अझै पनि। अनि अब त्यो जे भन्छ के भन्छ नि, चिताएपछि गर्नैपर्छ भन्ने जस्तै भइरहेको थियो, अनि गरियो। अब जस्तो भोलि घाम लाग्छ होला, अनि त्यसपछि हाल्ने अचार भन्ने योजना छ। अनि फेरि अझै प्लस गर्ने भनेर चाहिँ मुला लिन हिँडेको हो। अनि यता चाहिँ मेरो भाइ बहिनीहरू अहिले अलिकति राम्रोसँग आएको छैन। अनि अब यो चाहिँ नारायणटार पुल हो गाइस, हेर्नु सक्नुहुन्छ। नारायणटार पुल बन्दैछ, अझै प्लस हुँदैछ, यहाँतिर देख्न सक्नुहुन्छ। अनि यहाँतिर चाहिँ यस्तो अवस्था छ, धुलो मैलो धुलो मैलो काठमाडौँको ठाउँ हेर्नुहोस् गाइस, यस्तो छ। हाम्रो दिनचर्या यसरी नै बित्दैछ। फाइनली हामी चाहिँ घर फर्किसकेका छौँ। अब चाहिँ यहाँनिर केटिएम सिटीमा गएर सपिङ गऱ्यौँ। अँधेरो छ अनि त्यही भएर देखिएको छैन क्या राम्रोसँगले। अनि यहाँनिर अब यो तोरी मेथी लिएर आएको, अनि यो चाहिँ उमा अचारमा हाल्नलाई। अनि भाइ र बहिनी चाहिँ यहाँ हिँडिरहेको छ यी। अनि जाडो छ, यस्तै भयो आज दिनचर्याहरू यसरी नै बितिराखेको छ। अनि तपाईँहरूको के छ, के हुँदैछ, कसरी बित्दैछ, अनि यस्तै छ क्या। त्यहाँनिर चाहिँ मैले भिडियोहरू बनाइनँ किनकि अब म अलिकति नयाँ नयाँ हो होइन, भर्खर भर्खरै हो। अनि मसँग चाहिँ अलिकति कन्फिडेन्ट लेभल भएको छैन, अप्ठ्यारो लाग्छ कि, त्यही भएको कारणले मैले भिडियोहरू बनाउन सकिनँ। त्यसको लागि I'm so sorry. अब जता जता अब गएर मैले के के अब लिएँ, कस्तो कस्तो लिएँ भनेर मैले तपाईँहरूसँग अब देखाउन सकिनँ, त्यसको लागि I'm very very sorry. किनभने अब मसँग त्यति कन्फिडेन्ट लेभल छैन। त्यो बिस्तारै बिस्तारै कन्फिडेन्ट लेभल बनाएर अवश्य पनि तपाईँहरूलाई अब देखाउने नै छु भन्दै आज चाहिँ अब आजको लागि चाहिँ यहीँ बन्द गर्दै मेरो भिडियोलाई सबैजनाले माया गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै विनम्र अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस् त, बाई बाई, शुभ सन्ध्या सबैजनालाई होइन। अब सबैजनाले यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।